किन यति सस्तोमा दिँदै हुनुहुन्छ सर?
ऋण लाएर हजुर।
ऋण लाग्यो है।
हजुर हजुर हजुर।
दुई तले घर जम्मा 1 करोड 20 लाखमा है, 1 करोड 50 लाख पर्ने घर 30 लाख घाटा खाएर बिक्री गर्दैछु भन्नुहुन्छ। यहाँ हाम्रो सर आउनुभएको छ घर धनी नै, उहाँसँग सबै जानकारी लिनेछु है त। नमस्कार सर, आरामै हुनुहुन्छ सर?
नमस्कार, आरामै छु।
हजुरको घर 1 करोड 50 लाख पर्ने घरलाई 1 करोड 20 लाखमा दिन्छु भन्नुहुन्छ, के हो यो कुरा साँचो हो?
एकदम साँचो हो।
किन यति सस्तोमा दिँदै हुनुहुन्छ सर?
ऋण लाएर हजुर।
ऋण लाग्यो है।
हजुर हजुर हजुर।
अनि घर कस्तो किसिमले बनाउनु भएको छ हजुरले?
यो चाहिँ आरसिसी घर हो।
हजुर हजुर।
मैले चाहिँ डबल मेटेरियल राखेर र आफै बस्ने भनेर बनाएको घर हो।
कति ताले घर हो?
दुई तले घर हो यो।
दुई ताले घर।
हजुर।
कतिवटा रुमहरू छ यसमा?
यसमा चाहिँ 8वटा कोठाको स्पेस छ, 5वटा त बाथरुम छ र बाथटब चाहिँ तपाईँको चाहिँ सुतेर उठेर तपाईँको चाहिँ यस्तो राम्रो छ कि एकदम एकदम।
हजुर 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 हजुर। बाथटब सहितको टोयलेट बाथरुम मास्टर बेडरुमहरू बनाइदिनु भएको छ। अनि पार्किङ स्पेस पनि छ कि छैन?
पार्किङ स्पेस छ।
घरको वरिपरि गार्डन पनि बनाएको छु भन्दै हुनुहुन्छ।
घरको वरिपरि यस्तो राम्रो गार्डन बनाएको छु कि त्यो हेर्ने बित्तिकै बसौँ बसौँ लाग्ने बनाएको छु कि मैले।
हजुर हजुर। अनि अगाडि ठ्याक्कै बाटो सानो छ कि कति फुटे छ बाटो?
हजुर। 20 फुटे बाटो छ, एकदम राम्रो छ।
20 फुटे बाटो छ। ल धेरै राम्रो है त।
हजुर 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 हजुर।
अब ठ्याक्कै लोकेसन पनि खुलाइदिनुहोस् न, कहाँनिर हो यो?
लोकेसन चाहिँ भरतपुर नगरपालिकाको जुन भरतपुरको एयरपोर्टबाट ठिक 10 मिनटको दूरीमा छ।
हजुर हजुर
त्यो चाहिँ तपाईँको चाहिँ मङ्गलपुरको फुलबारी भन्ने ठाउँमा चाहिँ यो मेरो घर छ।
हजुर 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 हजुर।
हजुर।
भरतपुर महानगरपालिका वार्ड नम्बर 15मा पर्यो।
15मा। हजुर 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 हजुर।
हजुर हजुर। एयरपोर्टदेखि जम्मा बाइकमा गाडीमा 10 मिनटमा पुग्ने ठाउँमा।
10 मिनटमा पुगिन्छ।
ल धेरै राम्रो लोकेसनमा।
हजुर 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 हजुर।
अझै हजुरले ऋण लागेर बिक्री गर्न लाग्नुभयो रहेछ है।
हो हो हो। हजुर
हजुरको ऋण टरो भने जग्गासँग पनि सट्टापट्टा गर्छु भन्दै हुन्थ्यो, काठमाडौँ या पोखराको।
हजुर हजुर। काठमाडौँ अथवा पोखराको जग्गासँग पनि साट्नलाई म रेडी। अब यो जग्गा राखेर अब मलाई काम छैन, म चाहिँ मतलब चाहिँ चितवनको दरबार जस्तो घरमा बस्छु र रेन्ट पनि खान्छु र मतलब चाहिँ यो जग्गा चाहिँ मैले चाहिँ साट्छु भनेर कोही आउनुभयो भनेदेखि त्यसमा पनि स्वागत छ।
तर हजुरको ऋण चाहिँ हजुर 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 हजुर। अनि हाम्रो घरमा भाडा पनि आउँछ?
भाडा पनि आउँछ।
कति आउँछ सर?
यदि सबैलाई सबै दुइटै फ्ल्याटलाई तपाईँले रेन्टमा दिनुभयो भनेदेखि महिनाको 40,000 आउँछ।
40,000। अहिले आफै बसेर कति आएको छ?
अहिले आफै बसेर चाहिँ 20,000 रुपियाँ आउँछ।
20,000 आउँछ है। ल धेरै राम्रो।
हजुर हजुर।
भाडा खान्छु भन्दा पनि मिल्ने, आफै बस्छु भन्दा पनि मिल्ने।
एकदम फराकिलो ठाउँ, हिमाल पनि देखिन्छ, एकदम सुन्दर हाइटमा छ।
हजुर हजुर
चितवन भएर पनि तपाईँलाई पहाडमा बसेको जस्तै उत्तर फेस भएको तपाईँको हिमालको सरर हावा आउँछ है।
हजुर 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 हजुर।
म त्यहाँ नबस्ने भएर मात्रै हो।
चितवनमा त धेरै ठाउँमा घोल हुन्छ, डुबान हुन्छ भन्छ नि, हाम्रो घर त्यस्तो ठाउँमा छ कि छैन?
त्यो गएर हेरे पछाडि थाहा हुन्छ, त्यो चाहिँ डाँडा पहाड जस्तो ठाउँमा छ क्या मेरो घर।
हाइटमा है।
हजुर हजुर, हाइटमा छ।
ल धेरै राम्रो जानकारी राख्नुभयो। अब अन्तिम अन्तिममा छौँ, फेरि एकचोटि मूल्य भनिदिनुहोस् न सर।
मूल्य 1 करोड 50 लाख रुपियाँको घर मलाई ऋण लागेर 1 करोड 20 लाख रुपियाँमा पनि दिनलाई रेडी छु।
हजुर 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 हजुर
र काठमाडौँको जग्गा कसैसँग छ भनेदेखि त्यससँग पनि साट्नको सट्टापट्टा गर्नलाई पनि रेडी छु म।
हजुर हजुर। सट्टापट्टा गर्नुहुन्छ। ल राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। ल सुनिहाल्नुभयो तपाईँहरूले, अब ढिला गर्दै नगर्नु, साइडमा नम्बर छ, उहाँ सरकै कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिन सक्नुहुनेछ। धन्यवाद।